उनले कलेज आउनु भएन भने बोल्दिन भनेर गएकी थिइन्। त्यसपछि हतार हतार खाना खाएर कलेजतिर गएँ। कलेजमा केटाहरू मलाई देखेर छक्क परे। आज आउँदिन भनेको होइन तैँले, किन आएको? कसले बोलायो र आएको? त्यही सिभिलको केटीले बोलाएर आएको। तिमीहरूको कुरा पनि हुन थालिसक्यो, हामीलाई त भन्दा पनि भनिनस्। उसले नभन भनेको थिइन् त, त्यही भएर। भनेपछि दह्रो कुरा हुन्छ है। अलिअलि मात्रै हो, तर फेरि केही नभने उसलाई। केही पनि भन्दिन हौ तेरो वालीलाई। क्लासमा गएको पढाइ भइरहेको रहेछ। मलाई देखेर हात हल्लाउँदै हाई भनी। मैले पनि त्यसरी नै हाई भने। क्लासमा सर नहुनु भएको भएर हामी टोयलेटतिर गयौँ। के हो यसलाई त देख्ने बित्तिकै हाई भनी त, कुरा त निकै अगाडि बढे जस्तो छ नि। भर्खरै सुरु भएको हो के, त्यस्तो केही पनि अगाडि बढेको छैन। हेर त केटा हो यसले ढाँटेको, हामी केही गर्दैनौ के, त्यो आजबाट तेरै भयो। त्यसपछि हामी क्लासतिर गयौँ। केटाहरू अझै पनि उनकै बारेमा कुरा गर्दै थिए। सेकेन्ड पिरियड पछिको ब्रेक टाइममा शुभेच्छाको साथी सुषमाले हाम्रो क्लासमा आएर मलाई बोलाइन्। त्यसरी बोलाएपछि नजाने त कुरै भएन हैन? त्यही भएर लुसु लुसु उसको क्लासमा गएँ। जाने बित्तिकै शुभेच्छाले thank you भनी। किन thank you भनेको भनेर सोधेको, कलेज आउनु भएकोमा। आउनु, म हजुरलाई मेरो साथीहरूसँग मिलाउँछु। उसको नाम सुषमा, उसलाई त चिनिहाल्नुभयो होला। अनि ऊ शीतल, श्रीषा, आशा, प्रमिला अनि एलिसा। सबैलाई हाई भने। मेरो नाम चाहिँ शुभेच्छाले सबैलाई भनिसकेकी रहेछ। एकछिन उनीहरूसँगै गफ गरेर त्यहीँ बसेँ। सिभिलको केटाहरू मलाई हेर्दै थिए, सायद ईर्ष्या लागेर होला। अनि घन्टी बजेपछि म क्लासतिर गएँ। क्लासमा केटाहरू मलाई कुरेर बसेका थिए। हामीसँग कहिले भेट गराउँछस् मुला, आफू मात्र भेटेर आइस होइन? क्लास चिनेकै छस्, केटी चिनेकै छस्, बाटो पनि चिनेकै छस्, जान सूर्यको साथी हुँ भनेर आफै चिनजान गरेर आइज। त्यति भनेर हल्का दिइहालेँ मैले पनि। बेलुका फेसबुक हेर्दै थिएँ, शुभेच्छाको मेसेज आयो। के हो, अनलाइन आएर पनि मेसेज नगर्ने? तिमी अनलाइन आएको ख्याल नै गरेको रहेनछु, त्यही भएर हो के? ख्याल गर्ने अर्को छ होला नि, अनि हामीलाई के गर्नुहुन्छ र मेसेज? तिमीलाई लाग्छ र मलाई ख्याल गर्ने अरू कोही छ भनेर? होला नि, के थाहा, तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ। ह्यान्डसम भएर मात्र के गर्नु, कसैले पत्याउँदैन। तिमी आफैलाई हेर न, सुरुमा के मसँग बोल्थ्यौ र तिमी? हो, हुन त हजुरको बिहेभियर हेर्दा कसैले पनि पत्याउँदैन। अनि सबै थाहा रहेछ त, किन बिल्ला हानिरहेको? खुबै, कसले बिल्ला हान्यो मलाई भन्नु त, म पिटिदिन्छु। त्यति भनेर उनी जिस्किन थालिन्। अनि फेरि हाँस्दै मेसेज पठाइन्, भर्खर थाहा भयो नि त। त्यसपछि के गर्दैछौ भनेर सोधेको, खाना पकाउँदै रहेछिन्। मैले मेरो लागि पनि पकाउँछौ त भनेर सोधेको, आउनु न त पकाउँछु। भयो, केटीहरू मात्र बसेको ठाउँमा म आएँ भने तिमीहरूलाई भोलि घरबेटीले निकालिदिन्छ। अनि एउटा कुरा सोधे ल, तिम्रो कोही बोयफ्रेन्ड छैन? नाइ, छैन अहिलेसम्म त। कसैले प्रपोज पनि गरेको छैन कि के हो? अब सोध्नु पर्यो नि होइन, आफ्नो बाटो खाली छ कि छैन भनेर थाहा त पाउनु पर्यो। खाली पोस्टमा गोल हान्ने हो कि किप्पर भएको पोस्टमा, त्यो त मेकस्योर गर्न पर्यो नि होइन? अनि उसले फेरि भनिन्, प्रपोज त गरेका थिए, तर मैले सबैलाई रिजेक्ट गरिदिएँ। किन रिजेक्ट गरेको? मन नपरेर गरेको नि, किन गर्नु? जे होस् त्यो कुरामा चाहिँ म अलिकति सेफ नै छु जस्तो लाग्यो। म उनलाई मन नपरेको भए उनले मलाई फेसबुकमा किन फ्रेन्ड रिक्वेस्ट पठाउँथिन्? अनि मेरो क्लासमा आफ्नो साथीलाई पठाएर मलाई बोलाउन लाएर आफ्नो साथीहरूसँग मलाई किन परिचय गराउँथिन्? अनि कुरै कुरामा उसले मेरो घरमा को को हुनुहुन्छ भनेर सोधिन्। म र मम्मी छौँ, बाबा चाहिँ विदेशमा हुनुहुन्छ भनेर भने।
अनि उसको घरमा को को हुनुहुन्छ भनेर सोधेँ। घरमा बाबा अनि मम्मी हुनुहुन्छ। अरू कोही छैन? दिदी हुनुहुन्छ, तर अस्ट्रेलियामा बस्नुहुन्छ। अनि दाई भाइ कोही छैनन्? यो कुरा त सोध्नै पर्यो नि होइन? केटीको दाई भाइ भयो भने अलिकति लफडा चाहिँ हुने रहेछ के? आफ्नो बहिनीलाई मन पराउने को पात हो भन्दै उनीहरू हिरो हुन्छन्। अब हामी झन् के कम, केटीको दाजुभाइलाई त यत्तिकै ठाउँमा ल्याइन्छ भन्ने घमण्ड। मेरो भाग्य, उनको दाई भाइ कोही रहेनछन्। भोलिपल्ट कलेज हल्का ढिलो गएँ। ब्रेक टाइममा सुवेक्षा र उसको साथी मेरो क्लासमै आए। उसलाई त्यहाँ देखेर केटाहरूले बुझेर आफै बाहिर गए। कलेज किन ढिलो आउनुभएको भनेर सोधी। ढिलो उठेँ अनि त्यही भएर ढिला भयो भने। तपाईँको नम्बर दिनु त, म फोन गरेर उठाउँछु। भयो, मलाई छिटो उठ्न मन छैन भने। त्यसो भए अलार्म लगाएर छिटो उठ्नु। हजुरको साथीहरूसँग परिचय गराउनुहुन्न? ऊ त्यहीँ बाहिर छन्, आफै परिचय गर भने। हे, कस्तो सन्का टाइपको उत्तर दिनुभएको के? हजुरले परिचय गराइदिनु न। त्यसपछि बाहिर लगेर किस्मत, रञ्जन, विशाल सबैसँग परिचय गराइदिएँ। परिचय गरिसकेपछि उनीहरू आफ्नो क्लासतिर गए। यता केटाहरू मलाई प्रपोज गर्ने सल्लाह दिँदै थिए। ल ल, पहिला कुरा त बुझौँ, त्यत्तिकै कहाँ प्रपोज गर्नु र भने। 3-4 दिनमै यस्तो क्लोज छौ तिमीहरू, के बुझ्नुपर्छ र भन्दै थिए केटाहरू। बेलुका सोध्छु नि त भनेर केटाहरूसँग त्यहाँबाट च्यातिएँ। बेलुका म हिजोकै टाइममा अनलाइन बसेको, उनी पनि अनलाइन नै रहेछन्। हाई भनेर मेसेज गरेँ, उताबाट पनि हाई भनेर रिप्लाई आयो। खाना बनाउँदै रहेछन्। तिम्रो साथीले पकाउँदैन भनेर सोधेको, बिहान उसको पालो, बेलुका मेरो भनी। हरेक दिन क्वेसन एन्सर राउन्ड खेलेको जस्तो भइरहेको थियो। के पकायो, के खायो, के पढ्यो, पुरै बच्चा टाइप्स भइरहेको थियो। अनि अरू भन भनेर मैले सोधेको, के भन्ने हो र अरू त भनी। तिमीलाई जे भन्न मन छ त्यही भन न भने। आजकल गुलाफको फुल सक्यो कि के हो, ल्याउन छोड्नु भयो त? अँ, त्यस्तै भनौँ, आफ्नो घर छैन, छिमेकीकोबाट ल्याउने हो। ए, अरूको घरको फुल पो हो, चोरेर पो ल्याउनु हुँदो रहेछ। फुललाई चोरेको भनिन्न के, त्यसलाई फक्रेर जान दिनु अघि लगेर कसैलाई दिएर कसैको मुहारमा मुस्कान ल्याउन सकिन्छ नि त। वा रे वा, कुरा गरेर कहाँ सकिन्छ र तपाईँसँग? त्यस्तो गफाडी पनि छैन है म। गुलाफको फुलसँग मेरो एकदम आत्मीय सम्बन्ध छ के, त्यही भएर व्याख्या गरेको मात्रै हो। सुवेक्षा, एउटा कुरा सोध्छु, नरिसाउ है। भन्नु न के कुरा हो? पछि रिसाउन पाइन्न नि फेरि। हुन्छ के, म रिसाउँदिन। फेरि रिसायो भने? नै के रिसाउँदिन, सोध्नु न के सोध्न लाग्नु भएको? तिमीले मलाई माया गर्छौ हो सुवेक्षा? कसले भन्यो? जे पाए त्यही। अनि अस्ति मैले गुलाफ दिँदा लिन खोजेकी थियौ, तर सबैले तिमीतिर हेरेको र तिमीले मलाई राम्रोसँग नचिनेको भएर नलिएको होइन? अनि नचिनेको मान्छेले दिँदा पनि लिन्छु त। अब त चिन्यौ, दिए भने लिन्छौ कि नै? त्यसको बारेमा त सोच्न टाइम लाग्छ। कति टाइम लाग्छ सुवेक्षा? सायद एक हप्ता। भनेपछि मैले एक हप्ता कुर्नु पर्यो है। अनि त्यो एक हप्ताभित्र अर्कैले दियो भने त्यो त म कसरी ग्यारेन्टी गर्न सक्छु र? म त केही भन्न सक्दिनँ। आशा छ अरू कसैले नदियोस् सुवेक्षा, म पनि त्यही आशा गर्छु। भनेपछि मेरो लागि बाटो खाली छ है सुवेक्षा। मैले भएभरको साहस बटुलेर त्यति चाहिँ भनिहालेँ। त्यसपछि उनको रिप्लाई आएन। सायद लजाइन् अथवा अप्ठ्यारो मानिन्। जे भए पनि घुमाई फिराई मैले भनेरै छोडेँ। कम्पिटिसनको जमाना छ, मैले नभने अर्कोले भनिहाल्छ नि, होइन? भोलिपल्ट 8 बजे उठेर खाना पकाएँ। खाना खाएर घरबाट हिँड्दा 9:30 बजेको थियो।
अङ्कलको घरमा फूल हेरेको बल्ल कोपिला हाल्दै रहेछ। सायद यसले पनि एक हप्ता कुर्नु भनेको जस्तो लाग्यो। अनि खाली हात नै कलेज गएँ। शुभेच्छाको क्लास चलिरहेको रहेछ, भेट्ने कुरै भएन। अब ब्रेक टाइममा भेट्ने भनेर म आफ्नो क्लासतिर गएँ। सरले पढाइरहेको बेला म घडी हेरेर बसेको थिएँ, कति बेला क्लास सकिन्छ भनेर। समय पनि कुरेको बेला चाहिँ निकै ढिलो बित्ने है। लामो समयपछि घन्टी बज्यो। क्लासबाट बाहिर निस्केँ। शुभेच्छाको पढाइ भइरहेको रहेछ। त्यसपछि केटाहरूसँग टोयलेटतिर गएँ। फर्किँदा ऊ ढोकामा उभिएर मलाई कुरिरहेकी थिए। पुग्न साथ फूल खोइ, हिजो ल्याउँछु भनेको होइन भनी। अब कुरा त मिलाउनै पर्यो। हिजो तिमी आफैले एक हप्ता जति कुर्नु भनेको होइन, त्यही भएर नल्याएको भने। यसरी एकै दिनमा माग्छिन् भन्ने के थाहा? त्यस्तो थाहा पाएको भए त सारा संसार खोजेर भए पनि ल्याउँथे नि त। त्यस दिन उसको क्लास सकिउन्जेल कुरेर बसेँ। केटाहरू सबै गइसकेका थिए। चट्ट उनलाई देखेँ, उनी साथीहरूसँग थिइन्। मलाई देखेपछि सायद कुरा मिलाएर एक्लै आइन्। मलाई कुरेर बस्नु भएको हो? होइन, आज पाले दाइ आउनु भएको रहेनछ, त्यही भएर म पाले बसेको। खुबै है, नाटक गर्नुपर्ने। एउटा कुरा भन्नु शुभेच्छा, तिम्रो प्रोफाइल आज मजाले हेरेको, सुबु निकनेम तिम्रो राम्रो रहेछ। धेरै जसोले सुबु नै भनेर बोलाउँछन्। त्यसो भए आजबाट म पनि सुबु भनेर बोलाउँछु है। दिइहालेँ मैले पनि। मौकामा चौका त हान्नै पर्यो नि, होइन? उनले पनि सहर्षै हुन्छ भनिन्। अनि तिमीलाई के के मनपर्छ भनेर सोधेँ। सबसे पहिला त मलाई घुम्न मनपर्छ, गीत सुन्न, साथीहरूसँग बोल्न, गफ गर्न, फिल्म हेर्न मनपर्छ। अनि हजुरलाई के के मनपर्छ? मेरो त्यस्तो त केही छैन, सबै थोक मनपर्छ। सबैभन्दा धेरै के मनपर्छ भन्नु त? त्यो त समयअनुसार बदलिन सक्छ नि त। बच्चामा चक्लेट मनपर्थ्यो, खेल्न मनपर्थ्यो। अलि ठुलो हुँदै गइयो, साथीहरूसँग समय बिताउन मन पर्थ्यो। आजकल एउटा कुरा असाध्यै मन पर्न थालेको छ। के हो भन्नु न? भन्दिन, तिमीलाई पनि भन्नु पर्यो भने त के मजा आयो र। त्यही भएर तिमीले आफै बुझ। त्यति भनेर हामी छुट्यौँ। भोलिपल्ट अलिक चाँडै कलेज गएँ। हल्का जोस त आउने नै भयो नि। उसलाई चाँडै भेट्न पाइन्छ भनेर पनि चाँडै गएको थिएँ। शुभेच्छा क्लास बाहिरै रहेछन्। हेलो सुबु भनेर बोलाएँ। आज त छिटै उठ्नु भएको जस्तो छ नि भनिन्। जवाफमा मैले हल्का मुस्कान मात्रै दिएर झोला राखेर बाहिर आएँ। अनि खाना खाएर आउनु भएको हो भनेर सोधी। नाइ खाएको छैन, तिम्रो कोठामा लगेर खुवाउँछौ त? खुवाउन त हुन्थ्यो नि, अब सर आइहाल्नुहुन्छ। एक पिरियड बङ्क हान्दा केही हुँदैन के? त्यसो भए जाउँ न त, यहीँ नजिकै त हो नि भन्न थाली। होइन, मैले खाएर आएको। अनि किन नखाई आएको भनेको त? यत्तिकै गफ लागेको के, जिस्काउन पनि हुन्न? खुबै है, मेरो सर आउनुभयो, म गएँ है भनेर गई। नखाइकन आएको भनेर झुट बोल्न पर्ने रहेछ। के गर्नु, आफू झुट बोल्न सकिन्न। रञ्जन विपिनले हामीलाई पनि मिलाइदिएन एउटा सिभिलको केटी भन्न थाले। मैले कसरी मिलाउने हो, म लमी हो र? तेरो छम्मालाई भनेर मिलाउन सक्दैनस्? भन्दैन यार प्लिज। ल ल म भनिदिन्छु। केटाहरूलाई नाइ भन्यो भने फेरि ल्याङ गरेर सिद्ध्याउँथे। हुन्छ त भन्नै पर्यो नि। 11मा हुँदा रेगुलर कलेज नजाने म अहिले चाहिँ सधैँ जाने भएको देखेर सरले मलाई सुध्रिएछ केटो भन्दै हुनुहुन्थ्यो। पढे पनि नपढे पनि सरहरूलाई विद्यार्थी कलेजमा भइदिए हुन्थ्यो। एक हप्तापछि कलेजको परीक्षा, त्यसपछि दसैँको छुट्टी भनेर सूचना आयो। सधैँ हाम्रो मात्रै पहिला छुट्टी हुन्थ्यो। आज शुक्रबार भएर सबैको एकैचोटि छुट्टी भयो।
घर गएर कलेजको कपडा धोएँ। खाजा खाँदै फेसबुक ओपन गरेको शुभेच्छा अनलाइन रहेछन्। आज त यति छिटै अनलाइन भनेर मेसेज गरेँ। भर्खरै आएको हो के? उसको रिप्लाई आयो। ए, अनि भोलि शनिबार के गर्ने प्लान छ? भोलि साथीसँग घुम्न जाने हो भनेर शुभेच्छाले भनी। मैले कता जान्छौ घुम्न भनेर सोद्धा पोखरा पहिलोचोटि आएको, अब साथीहरूले कता लैजान्छन् हेरौँ न। मैले जिस्केर मलाई पनि लैजान्छौ भनेको, हुन्छ आउनु न पो भन्छिन्। त्यत्रो केटी नै केटीको बथानमा म एक्लै गएर के गर्नु? सामूहिक डेटिङ गेम हो र थोरै। शुभेच्छा एक्लै भएको भए पो एउटा कुरा। मजाले घुम अनि रमाइलो गर भन्दै थिएँ। शुभेच्छाले एक्कासी हजुरको नम्बर दिनु न भनिन्। फेसबुकमै कल गर्दा पनि हुन्थ्यो हुन त, त्यही पनि उनले नम्बर मागिहालिन्। हुन त सबैतिर इन्टरनेट पनि त हुँदैन नि, हैन? हड्डी हाँसेर आयो मेरो। अनि नम्बर दिएँ उनलाई। बेलुका फोन गर्छु है, अहिले म अफलाइन भएँ भनेर गइन् उनी। म पनि अङ्कलको घर गएँ अनि भाइ बहिनीसँग खेलेर बसेँ। आन्टीले आज यतै बस, कति घरमा एक्लै बस्छस् भन्नुभएकोले हुन्छ भनेर त्यहीँ बसेँ। बेलुका सुबुले फोन गरी। कोठामा भाइ बहिनी थिए, बाहिर गएर उठाएँ। खाना खानुभयो, के गर्दै हुनुहुन्छ भनी। भाइ बहिनीलाई होमवर्क सिकाउँदै थिएँ, तिम्रो फोन आएर बाहिर आएको। ए, आज अङ्कलकोमा जानुभएको हो, व्यस्त हुनुहुन्छ होला, राखिदिएँ है फोन। नै, अघि व्यस्त थिएँ, अहिले फ्री छु भनेपछि मैले बोल्न पाउँछु। अँ, मजाले पाइन्छ भन्न लागेको थिएँ, भित्रबाट आन्टीले बोलाउनु भयो। ल फोन राख्थ्यौ है, आन्टीले बोलाउनु भयो भनेपछि उनले पनि बुझेर फोन राखिन्। एकछिनपछि बाथरुममा गएर कल गरेँ। हैट, मनले नमानेपछि अनेक उपाय लाउनु पर्दो रहेछ है। बाथरुमबाट सानो आवाजमा कल गरेको, उनी मजाले हाँस्दै थिइन्। एक्जाम नजिकिँदै थियो, त्यसबारे कुरा हुँदा उनको एक्जाम पनि हामीसँगै रहेछ। अनि एक्जाम पछिको बिदामा घर जाने कुरा गर्दै थिइन्। अनि मैले शुभेच्छा, सुन न, मेरो साथीहरूलाई तिम्रो क्लासको केटी मिलाइदेऊ न भनेर भने। केटाहरूको लागि पनि अनेक गर्नुपर्ने। आफै भन्ने भन्नु न, म त भन्दिनँ, ठाडै जवाफ आयो उनको। कुरा पनि ठिकै हो, अर्काले मिलाइदिएर पनि लभ हुन्छ त, त्यो त एरेन्ज म्यारेज पो हुन्छ त, होइन? बाथरुममा भएकोले धेरै बेर गफ गर्न पाइएन। त्यहाँ बस्दा बस्दै 3-4 चोटि त मैले टोयलेट फ्लस नै गरेँ होला। भोलि बिहानै 8 बजेतिर भाइले तपाईँको फोनमा को केटीको फोन आएको थियो भन्यो। अनि के भन्यौ त भनेर सोधेको, दाई उठ्नु भएको छैन, पछि फोन गर्नु भनेछ। त्यसपछि हात मुख धुन जाँदै थिएँ, फोन आयो। गुड मर्निङ भन्ने आवाज आयो। सुबुको रहेछ। चिया पिउनु भयो? मिठो आवाज आयो उनको। अघि फोन गरेको थिएँ, भाइले उठाएको थियो भनी। अँ, अघि भाइले भनेको थियो। अनि थाहा पाएपछि फोन गर्नु पर्दैन? गर्न मन त हुन्छ नि। अब फोन गर्दा गर्दै बिचमा आन्टीले बोलाउनुहुन्छ, देखेनौ हिजो बाथरुममा लुकी लुकी फोन गरेको? काम नपाएर टोयलेट मात्रै 3-4 चोटि फ्लस गरे होला। अँ है, तपाईँको सानो आवाज सुन्दा त कति रमाइलो लागेको थियो। खुबै है, मान्छेलाई यहाँ कत्रो टेन्सन भएको थियो। अनि मैले नै किन फोन गरेको भनेर सोधेको, कस्तो किन गरेको भनेको, तपाईँलाई उठाउन फोन गरेको हो। यति छिटो उठेर के गर्नु भन त? किताब हेरे पनि त हुन्छ छिटो उठेर, परीक्षा आउन लागेको छ, पढ्नु पर्दैन? यो हो नि त लाइन। अब बिस्तारै उनले मेरो चासो गर्न थालेकी थिइन्। मलाई फोन गरेर बिहान बिहान उठाउन थालेकी थिइन्। एक्जाम आउँदैछ पढ्नु भनेर भन्न थालेकी थिइन्। म प्रति उनको झुकाव बढ्न थालेको थियो। यो सबै माया नभएर के हो त? दिउँसो केटाहरूसँग गफ गरेर बसिरहेको थिएँ।
अचानक शुभेच्छाको फोन आयो। फोन उठाउँ कि नउठाउँ भयो। पहिलो पटकमा उठाइन, दोस्रो पटक पनि आयो। केटाहरूले कसको फोन हो, खै दे त। म उठाएर कुरा मिलाएर त छैन भन्छु भन्न थाले। मैले नाइ भन्दा भन्दै फोन तानेर स्क्रिनमा नाम पढी त हाले। के हो सुबु भनेर सेभ गरेको छ त? त्यही सिभिलवालीको हो यो 100%। अँ हो के, खोइ मेरो फोन they त, म आफै कुरा गर्छु भनेर मोबाइल लिएँ। फोन उठाएको, के हो फोन उठाउन पनि कति गाह्रो हो, व्यस्त हुनुहुन्छ हो? नै छैन, साथीहरूसँग छु त्यही भएर हो भनेर जवाफ दिएँ। फेरि साथीहरूसँग हुँदा बोल्न नै अप्ठ्यारो के। केटाहरूको बानी सबैको त्यही त हो नि, केटीको आवाज निकाल्दै पछाडिबाट I love you भन्न थाल्छन्। मेरो अर्को साथीले त्यही बेला सूर्य म तिमी बिना बाँच्न सक्दिनँ भन्दै केटीको आवाज निकाल्न थाल्यो। खुबै काम पाएछन् है तपाईँको साथीहरूले। केटाहरूले केटीको आवाज बनाएको थाहा पाउँदिन र मैले? धन्न उनले बुझिछन्, झन्डै फँसेको थिएँ। केटाहरूको के कुरा गर्नु, म त्यहाँनिर एक शब्द अरू बेसी बोल्ने अवस्थै थिएन। केटाहरू रोकिने नाम नै लिइरहेका थिएनन्। मेरो छेउमा अनि पछाडि बसेर अनेक किसिमको आवाज निकालिरहेका थिए। देख्यौ होला नि मेरो हालत भन्दै जिस्काएँ अनि पछि कल गर्छु भनेर फोन राखेँ। हेर त यो साले सूर्य हामीलाई थाहा नदिई कुरा कहाँबाट कहाँ पुर्याइसकेछ। अनि भन त के भनी फोनमा? फेरि चासो दिएर सोध्न थाले केटाहरू। के भन्ने हो र, अल्छी लागेर फोन गरेकी रहेछ, म साथीसँग छु भनेर राखिदिएँ। साले हामीलाई ढाँट्छस्, कुरा कहाँबाट कहाँ बढिसके जस्तो छ। अब केटाहरूलाई सबै बेली विस्तार लाउन थाले भने त केटाहरूले दिमाग नै चाट्छन्। मैले कुरा घुमाएर भोक लाग्न थाल्यो, जाम खाजा खाना भनेर लिएर गएँ। फ्रीमा खाने भनेपछि केटाहरूले सबै कुरा बिर्सिन्थे। कुरा त घुमाउनै पर्यो नि होइन? यिनीहरूलाई सबै डिटेल भन्यो भने कलेजभरि हल्ला फैलिन कति समय लाग्छ र। बेलुका शुभेच्छाको फोन आयो, उठाएँ। दिनभरि साथीसँग घुमेको कुरा गर्दै थिए। आइतबार शुभेच्छालाई प्रपोज गर्छु भनेर केटाहरूलाई भने। हामी सपोर्टको लागि आउँछौ भने केटाहरूले। मैले भनेपछि केटाहरूले नाइ भन्ने त कुरै आएन। शुभेच्छाको लागि गुलाफ लिएर कलेज गएँ अनि उनलाई मेरो क्लासमा बोलाएँ। केटाहरू पछाडिबाट हौसला दिँदै थिए। लामो सास ताने र I love you भनेर फुल दिए। उनी चुप लागेर उभिरहिन्। अघिसम्म मलाई देखेर खुसी भएको उनको मुहार रातो भएर आयो। उनका आँखा पनि ठूला ठूला भए। रिसको आगोमा रातो अनि आँखा ठूलो भएको त होइन। सबैको अगाडि प्रपोज त गरिहाले, अब यस भने पनि नो भने पनि रिप्लाई दिए त हुने नि। यस भन्ने त उनको अनुहारको छाँटकाटले देखाइरहेको थिएन। मैले घुँडा टेकिरहेको थिएँ। फूल मेरै हातमा थियो। शुभेच्छा मेरै अगाडि उभिरहेकी थिइन्। फेरि भने, शुभेच्छा I love you. उनी अझै पनि चुप लागेर उभिरहेकी थिइन्।